आज निरन्तर खोज, निरन्तर समाचार।
युवा जनशक्ति भनेको भविष्यको कर्णधारहरू हुनुहुन्छ र यस्ता कर्णधारहरूलाई यो लागु पदार्थ दुर्व्यसन जस्तो समस्याले प्रभाव पारेको छ, उहाँहरूको भविष्यलाई खतरामा पारेको छ। यो पक्कै पनि उहाँहरूको मात्र नभइकन देशकै समस्या हो। यसै गरी लैङ्गिक हिंसा जुन आजको यो युगमा पनि हाम्रो नेपाली समाजमा कायमै रहेको छ। हिजोको दिनहरूमा महिलाहरूमा मात्रै लैङ्गिक हिंसा हुन्थ्यो भने हिजो आज पुरुषहरू पनि यसको शिकार हुनुभएको हामीले धेरै सुन्नमा आएको छौँ। यसप्रति विशेष ज्ञान भएका विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ यहाँ, त्यसकारण मैले यस विषयमा धेरै बोल्न चाहिनँ। र अब म फुलको बुके गुच्छा प्रदान गरी आदरणीय प्रमुख अतिथिज्यू र विशेष सम्पूर्ण उपस्थित प्यारा विद्यार्थी भाइ बहिनीहरू, विशिष्ट व्यक्तित्वहरू।
मैले एकदम छोटो कुरो राखेँ। अहिले यहाँ हाम्रो इन्सपेक्टर साहबले केही पावर पोइन्ट प्रस्तुति पनि गर्नुभएको छ। यो लागु औषध दुर्व्यसन तथा लैङ्गिक हिंसा विरुद्धको जुन कार्यक्रम आयोजना भएको छ न्यु होराइजन इङ्ग्लिस स्कुल, समग्रमा यो सम्पूर्ण अब जिल्लाभरि नै यो सञ्चालन हुनुपर्छ भन्ने हो। अब मैले चाहिँ के कुरो राख्छु भने विशेष गरी हामी सबै सचेत चाहिँ छौँ, तर हिंसा चाहिँ कस्तो हो, लागु औषध कस्तो हो, त्यसबाट के असर पर्छ, अब हिंसा भइसकेपछि कुन किसिमको प्रकृतिको घटनाहरू घट्छ अथवा कानुनले कस्तो किसिमको सजाय गर्छ भन्ने चाहिँ हामीलाई थाहा नहुन सक्छ। पछाडिको भाइ बहिनीहरू सुन्दै हुनुहुन्छ? त्यहाँ तपाईँहरूले घरमा सानो भाइ बहिनीलाई कुटपिट गर्नुहुन्छ कि गर्नुहुन्न? कुटपिट गर्न पाइँदैन है, सानो भाइ बहिनीलाई कुटपिट गर्न पाइँदैन। त्यो सानो भाइ बहिनीलाई पनि खेल्न मन लागेको हुन्छ, खान मन लागेको हुन्छ, तपाईँको बुक हेर्न मन लागेको हुन्छ, घुम्न मन लागेको हुन्छ, त्यो चिज चाहिँ वञ्चित गर्न पाइँदैन। अब अर्को कुरो, त्यहीँबाट चाहिँ कति कुरोहरू समस्याहरू, त्यहीँबाट झैझगडाहरू, त्यहीँबाट वाद विवादहरू, त्यहीँबाट विभिन्न किसिमको अस्वाभाविक किसिमको घटनाहरू जन्मिन सक्छ। यसलाई न्यूनीकरण गर्नलाई, रोकथाम पनि भन्छ, तर न्यूनीकरण गर्नलाई यो आजको कार्यक्रमहरूले विशेष भूमिका निर्वाह गर्छ। त्यस्तै लागु औषध दुर्व्यसन भन्छ। यो लागु औषध सुनेको हो, अब विद्यार्थी भाइ बहिनी सुन्यो होला, त्यो कस्तो हुन्छ भन्ने कुरो। अब त्यहाँ जिज्ञासा भन्दा पनि यो लागु औषध अथवा ड्रग्स जसको सेवनले हाम्रो शैक्षिक लाइफ, अन्य सम्पूर्ण जीवन, पारिवारिक जीवन, सम्बन्ध सबै चिज डिस्ट्रोय हुन्छ। पढ्न पाइँदैन, पढाइ डिस्टर्ब हुन्छ, कानुनले निषेध गरेको छ, प्रहरीले इनकेस नियन्त्रणमा लियो, पक्राउ गर्यो भने भोलि कारवाही गर्छ। कारवाही गरिसकेपछि हाम्रो रेकर्ड रहन्छ। जहाँ गए, जुनै जिल्लामा गए पनि जुनै ठाउँबाट फल्ना फल्ना नाम गरेको के छ रेकर्ड भन्यो भने सट्ट त्यहाँ खोलिहाल्छ। दीपक गुरुङ छ भने दीपक गुरुङ, ए चितवन जिल्लामा यस्तो यस्तो भएर छ भन्ने थाहा हुन्छ। फल्ना फल्ना गीता छ फल्ना, ए बुवा उसको बुवा यो फल्ना आमा यो ठेगाना रहेछ, ए यस्तोमा समातेको छ त। ल अब रेकर्ड हेर्नुहोस् त, बर्बाद हुने भयो। अब पढ्नुपर्ने, उच्च शिक्षा पढ्नुपर्ने, लोकसेवाको जाँच पनि आएछ, जागिर पनि खानुपर्ने, पुलिस क्लियरेन्स रिपोर्ट लिनुपर्ने, प्रहरी चारित्रिक प्रमाणपत्र लिनुपर्ने, रेकर्डमा त्यहाँ छ। अब के गर्नु ल, ब्याङ्कमा सेक्युरिटी गार्ड गर्नु पऱ्यो, म्यानेजर हुने म्यानेजर पोस्टमा जाँच दिनु पऱ्यो, सबै रेकर्डहरू चाहिँ त्यहाँबाट डिस्ट्रोय हुन्छ। त्यो भएको कारणले यी यस्ता दुर्व्यसनी लागु औषधको सेवनबाट हुने जुन विकृति अथवा त्यहाँबाट हुने जुन गलत हरकतले, एक्टिभिटिजले, सङ्गतले, सेवनले सम्पूर्ण लाइफ बर्बाद हुँदो रहेछ। अब म पिएचडी गर्न जान्छु, विदेशतिर गएर पढ्छु भन्यो भने पनि पुलिस रिपोर्ट खोज्छ। तपाईँलाई पुलिस रिपोर्ट क्लियरेन्स नभइकन तपाईँलाई भिसा दिँदैन। कलेजले पनि कस्तो खालको मान्छे हो यो भनेर चेक गर्छ, अनि तपाईँको रेकर्ड चाहिँ यहाँ देखेपछि तपाईँलाई त्यहाँनिर इन्क्लुड गर्दैन। तपाईँलाई बाहिरको कलेजले पनि भेरिफाई गर्छ, नेपालमा भिसा दिने बेला पनि भेरिफाई गर्छ, त्यसपछि तपाईँ रिजेक्टेड। हेर्नुहोस् त, अब जागिर खानु पनि पाइएन, प्राइभेट सेक्टरमा खान्छु भने पनि एकपल्ट फल्नाको के छ कसो छ रेकर्ड हेरिदिनु भने पनि सर्लक्क आइरहेछ। के हुन्छ हेर्नुहोस् त। त्यो भएर गलत सङ्गत, साथी, कोही अब गलत हरकत त्यस्तो किसिमको चाहिँ सेवनमा लाग्न लागेको अथवा साथीभाइ छ भने चटक्क छोडिहाल्ने, त्यो त्यहाँबाट छोडिहाल्ने। टाइममा स्कुल सिद्धिएपछि घर टाइममा पुग्नु पऱ्यो। बुवा आमालाई आज ढाँट्यो, भोलि पनि ढाँट्छु भन्ने, म कुन बाटोमा गएको छु कतातिर जाँदैछु भन्ने थाहा पाइँदैन। फेरि एकैचोटि ओहो दुर्व्यसनी भयो, अब मलाई लत लागिसकेपछि ओहो भनेर चाहिँ छोड्नु पनि सकिएन। काहीँ न काहीँ फेरि अनि भेटिहाल्छ। फेरि अहिले हाम्रो यहाँ सबै विभिन्न सङ्घ संस्था छ, सामुदायिक प्रहरी केन्द्र छ, काहीँ न काहीँ फोन गरेर प्रहरीलाई भनिदिइहाल्छ सयमा, त्यसपछि लाने भयो। हेर्नुहोस् त, गएर प्रहरीले फेरि अब तपाईँले देख्नु भएको छ त्यहाँ बस्ने ठाउँ, त्यहाँ बस्नुपर्छ। तपाईँलाई फेरि वकिलकोमा लान्छ, तपाईँलाई फेरि अदालत लान्छ। हेर्नुहोस् त, तपाईँले त्यहाँ साथीभाइ भेट्नु पाउनुहुन्न, तपाईँले अब बुवा आमालाई त्यति सामान्य भेट्नुहुन्छ तर बसेर खाना खानु पाउनुहुन्न, सबै चिजबाट वञ्चित भइन्छ। त्यो भएर साथीभाइहरू कोही त्यस्तो लतमा लाग्दैछ, सङ्गतमा छ भने उसलाई चाहिँ अलर्ट गराउनुपर्छ, यस्तो हो भनेर भन्नुपर्छ। यस्तो छ भविष्य, हाम्रो सम्पूर्ण भविष्य चाहिँ लथालिङ्ग हुन्छ, भद्रगोल हुन्छ, जीवनहरू चाहिँ सबै बर्बाद हुन्छ भन्नुपर्छ। त्यस्तै हामीसँग मोबाइलहरू पनि छ, मोबाइलमा विभिन्न साथीहरू भेटघाट हुन्छ, फोटोहरू देखिन्छ, फेसबुकमा हेरिन्छ, यसो पल्टाइ पल्टाइ हेऱ्यो, ओहो कस्तो राम्रो भन्यो, केटाले केटीको साथीको हेऱ्यो, केटीले केटा साथीको हेऱ्यो होइन, अनि गफ गऱ्यो, कुराकानी गऱ्यो, त्यसपछि फोटोहरू एक्सचेन्ज गऱ्यो, अनि त्यसपछि अनि ब्ल्याकमेलिङ गऱ्यो। त्यसपछि तेरो म यो फोटो सामाजिक सञ्जालमा हाल्छु भन्ने, अनि विभिन्न किसिमको गलत किसिमको एक्टिभिटिजहरूमा चाहिँ प्रोत्साहित गर्ने किसिमको हरकतहरू हुनसक्छ। त्यस्तो भयो भने जो कोही पनि सर्लक्क प्रहरीकोमा आउँदा हुन्छ। तपाईँले त्यसलाई प्रोटेक्सन गर्नुभयो भने भोलि अर्को भिक्टिम हुन्छ, अर्को नेक्स्ट भिक्टिम हुन्छ, धेरै भिक्टिम हुन्छ। त्यसले चाहिँ हामीलाई धेरै हिसाबले समस्या पार्छ। अनलाइन ठगीहरू हुन्छ, मोबाइल मार्फत पुरस्कारहरू वितरण भन्ने हुन्छ, ओहो पुरस्कार दिने, फोन दिने, आइफोन भन्ने पाउने भन्ने हुन्छ, विभिन्न वाट्सएपबाट फोनहरू आइरहेको हुन्छ, फोनहरू जसको बाद त्यसको उठाइदिने, रेस्पोन्स गरिदिने, अनि त्यसपछि आफू चाहिँ भोलि समस्यामा पर्न जाने अवस्थाहरू हुन्छ। त्यस्तो कुरोहरू आएछ भने तपाईँले सेयर गर्नुपर्छ। 100मा फोन गरे पनि हुन्छ। हाम्रो महिला सेवा, महिला बालबालिका तथा ज्येष्ठ नागरिक सेवा केन्द्र छ, हाम्रो इन्सपेक्टर साहब हुनुहुन्छ, महिला इन्सपेक्टर साहब, मजाले तपाईँहरूलाई कन्भिन्स गर्नुहुन्छ, डिल गर्नुहुन्छ, तपाईँहरूलाई काउन्सिलिङ गर्नुहुन्छ, परामर्श दिनुहुन्छ, तपाईँ आफू स्ट्रङ भएर आउनुहुन्छ। त्यस्तो गलत गर्ने मान्छेलाई भोलि ठ्याक्कै समातेर नियन्त्रणमा राख्न सकिन्छ, उसलाई कारवाही गर्न सकिन्छ। तपाईँले त्यो कुरो लुकाउनु भयो भने भोलि आज एकजना, भोलि अर्को, पर्सि अर्को, सबैलाई भिक्टिम बनाएर लान्छ। तपाईँ एक्सपोज पनि गर्न सक्नुहुन्न, बुवा आमालाई पनि भन्न सक्नुहुन्न। त्यसपछि विभिन्न हिसाबले तपाईँ पीडित हुनुहुन्छ, हिंसामा पर्नुहुन्छ, तपाईँ ब्ल्याकमेलिङमा पर्नुहुन्छ, तपाईँको पढाइ सबै कुरो, मानसिक तनाव सबै चिज तपाईँमा सिर्जित हुँदै जान्छ। तपाईँले त्यो सबै चिजलाई बियर गर्न कति सक्नुहुन्छ भन्ने कुरो हो। त्यो भएर यस्तो साथीभाइहरूमा सेयर गर्नुपर्छ। यहाँ उपस्थित सम्पूर्ण अब आमा दिदीबहिनीहरू, यो मैले भनेको कुरो चाहिँ जेनरलमा सबैले हामीले विशेष ख्याल गर्नुपर्ने कुरो हो। यही चिजहरू लागु छ, यही कुरोहरू हिंसामा कनेक्टेड भएको कारणले गर्दाखेरि त्यस्तो किसिमको काहीँ सिम्टम अथवा अनयुजुअल एक्टिभिटिजहरू अथवा उसको व्यवहार बोली अथवा कोही एकान्तमा बस्ने आइसोलेट अवस्थाहरू छ, अथवा उसले इन्ट्रेस्ट नगर्ने, बुवा आमाले भनेको इन्ट्रेस्ट नगर्ने, अथवा खानपिनको कुरामा उसले चाहिँ अनिच्छा देखाउने, अथवा कहीँ घुम्न जाने कुरामा इन्ट्रेस्ट नदेखाउने, त्यस्तो कुरो छ भने तपाईँहरू गार्जेनहरू पनि अलर्ट हुनुपर्ने अवस्था छ। त्यस्तो छ भने तपाईँहरूले हामी कहाँ पनि आउन सक्नुहुन्छ, अथवा कहीँ परामर्शदाताकोमा गएर बालबच्चालाई लान पनि सकिन्छ, अथवा सबभन्दा राम्रो चाहिँ प्रहरी कार्यालयमा आए नै हुन्छ। प्रहरी कार्यालयमा आएपछि धेरै कुरोको इन्भेस्टिगेसन हुन्छ, उसलाई हामी एकदम होमली इन्भाइरोमेन्ट क्रिएट गरिदिन्छौँ, उसले धेरै कुरो सेयर गर्छ, सेयर गरेपछिको भित्रको कुरोहरू सबै कुरोहरू एक्सपोज हुन्छ र उसलाई चाहिँ भोलि कानुनी दायरामा ल्याउन सकिन्छ। यही कुरो मैले समग्रमा यही कुरो राखेँ र म अहिले एउटा जिल्ला प्रशासन कार्यालयमा मिटिङ भएको कारणले तुरन्त जानुपर्ने भएर मैले छोटै समय सबैसँग भेटघाट पनि भयो, छोटो समय जस्तो लागेको छ। विशेष गरी न्यु होराइजन इङ्ग्लिस स्कुल आयोजकको तर्फबाट लगायत सम्पूर्ण पदाधिकारीहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएको पदाधिकारीज्यूहरू, बालबच्चाहरू, हाम्रो प्रहरी कर्मचारी सबैलाई चाहिँ मैले केही कुरो राख्दै धन्यवाद भन्दै म फेरि यहाँ स्वागत गर्नुभएको विशेष धन्यवाद दिँदै मेरो भनाइ यहाँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद सर। ठुला मानिसको लागि जेल बनाउनु भन्दा साना बालबालिकाका लागि विद्यालय बनाउनु बेस भन्ने भनाइ छ र यो एकदमै सही भनाइ हो। र भोलिको भविष्यमा जेल रहित राष्ट्र बनाउने हाम्रो यो न्यु होराइजन इङ्ग्लिस स्कुलको अभियान र यस अभियानलाई सफल बनाउन आफ्नो व्यस्त समयका बावजुद उपस्थित हुनुभएका सम्माननीय व्यक्तित्व जिल्ला प्रहरी कार्यालय प्रमुख जो आजको कार्यक्रमको प्रमुख अतिथि हुनुहुन्छ, उहाँहरूलाई म फेरि पनि विद्यालयतर्फ र उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वको तर्फबाट हृदयबाटै धन्यवाद ज्ञापन गर्दै उहाँलाई मायाको चिनो वितरण गरिदिनु हुन म आजको कार्यक्रमका अध्यक्ष आदरणीय श्रीधर घिमिरे सरलाई हार्दिक अनुरोध गर्दछु।
विद्यालयका विद्यार्थी भाइ बहिनीहरू, सामुदायिक सेवा केन्द्रमा कार्यरत सामुदायिक प्रहरी कर्मचारी साथीहरू, उपस्थित सम्पूर्णलाई विशेषतः आयोजक संस्था सामुदायिक सेवा केन्द्र नारायणगढको तर्फबाट हार्दिक स्वागत सम्मान व्यक्त गर्न चाहन्छु। म धेरै तपाईँहरूसँग रहेर तपाईँहरूसँग धेरै कुरा सुन्नुपर्ने बाध्यताको बिचमा रहरमा थिएँ, तर एउटा बाध्यतामा थिएँ। आज बिहान एउटा चाइनिज महिला जसले नेपाली भाइसँग विवाह गरिन्, विभिन्न परिवेशले ती मुनि हाम्रो संस्थासम्म आइपुगिन्। एकजना नानी जसले हामीले आजभन्दा 9 वर्ष अगाडि सानो बच्चासित यहाँ आएको नानीको हामीले चाहिँ बच्चाको जन्मदर्तासम्म गराउन पायौँ। अहिले वर्तमान कानुनले अर्को बिहा गर्ने व्यवस्था खारेज गरेको छ। जन्मेको बच्चाको जन्मदर्ता हुने, आमाको व्यवस्थापन नहुँदा घुमिरहने परिस्थितिबाट फेरि अहिले महिला सेलमा आएको। आज हामी दमौली पठाएको घटनासँग जोडिन पर्ने भएको कारणले गर्दा म यो कार्यक्रममा तपाईँहरूसँग लामो बस्न असमर्थ रहेका कारणले आयोजकलाई मेरा विचारहरू, मेरा भावनाहरू अलि अगाडि तपाईँहरूसँग पस्किन्छु भनेर समय मागेँ। यसका लागि आयोजकप्रति क्षमा याचना व्यक्त गर्न चाहन्छु। प्रथमतः म 2049 सालदेखि महिला बालबालिकाको क्षेत्रमा क्रियाशील एउटा कार्यकर्ता हुँ, एउटा नागरिक हुँ। मलाई खुसी लाग्यो न्यु होराइजन इङ्ग्लिस बोर्डिङ स्कुलले आफैले यो कार्यक्रम आयोजना गरेर यसरी सबै संस्था।
चितवन जिल्लामा स्थित सामाजिक सङ्घ संस्थाको प्रमुख अथवा संयोजक हुनुको नाताले त्यो संस्था समेतको तर्फबाट विशेष धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। हामी सामुदायिक सेवा केन्द्रले चाहिँ हामी 2061मा औपचारिक, 63मा दर्ता भएर काम गरेको संस्थाको कार्यक्षेत्र भनेको भरतपुर नगरपालिकाको 1 देखि 5 नम्बर क्षेत्र हो भने प्रत्यक्ष अप्रत्यक्ष वडा प्रहरी कार्यालय नारायणगढको जति कार्यक्षेत्र पर्छ त्यो कार्यक्षेत्र हाम्रो प्रत्यक्ष कार्यक्षेत्र हो भने अप्रत्यक्ष रूपमा नेपाल प्रहरी देशैभरि काम गर्ने हुनाले हाम्रो अप्रत्यक्ष कार्यक्षेत्र भनेको देशैभरि हो। त्यो देशभरि रहँदा हामीले चाहिँ सामुदायिक विद्यालयहरूसँग हामीले यो कार्यक्रम गर्न जाँदा मलाई स्मरण भयो, रामनगर पुग्दाखेरि युनिफर्ममा त्यति बेला घनश्याम श्रेष्ठ इन्सपेक्टर हुनुहुन्थ्यो। रामनगर पुग्दा त पुलिस चाहिँ 63, 64, 65को कुरा होला, पुलिस चाहिँ युनिफर्ममा स्कुलमा आउने बिना सूचना, पुलिसले चाहिँ तपाईँको हाम्रो विद्यालयमा सूचनै दिन किन आयो भनेर प्रश्न गरेको दिन याद आयो। किनकि पुलिस नागरिकको शान्ति सुरक्षा अमन चयनको लागि काम गर्ने प्रहरी ड्रेसमा आयो भने नागरिकले ऊ किन आयो भन्ने कुरा, पुलिस आयो भने चाहिँ सकारात्मक र राम्रो कुराको लागि होइन रहेछ, कारवाहीको लागि रहेछ। विद्यार्थी अभिभावकहरूले के सोच्यो होला, यो विद्यालयले के गल्ती गरे होला भन्ने बुझाइ पुग्यो भनेर त्यस्तो किसिमको भएपछि मलाई लाग्यो हामीले एक फेरि समीक्षा गरेर होइन, प्रहरी सहयोगी हो, हामीले दिएको करबाट उसले तलब खान्छ, नागरिकै शान्ति सुरक्षा अमन चयनको लागि काम गर्छ, यो सहयोगी हो भन्ने कुराको अपनत्व बोध गराउनु पर्यो भनेर हामीले सामुदायिक विद्यालयमा रहेका गरिब तथा जेहनदार विद्यार्थीलाई छात्रवृत्ति कार्यक्रम गऱ्यौँ। त्यो कार्यक्रमको शुभारम्भ गऱ्यौँ। हामीले सदस्यता शुल्कबाट जम्मा गरेको पैसाको अक्षय कोषबाट 56 जना विद्यार्थीहरू पढाइरहेका छौँ। अहिले धेरै विद्यार्थीहरू बाहिर सक्नुभयो, नयाँ विद्यार्थी पढाएको, ताकि हामी त्यहाँ जाँदाखेरि लागु पदार्थ दुर्व्यसन विरुद्धको अभियान मात्रै गर्दैनौँ, अरू गर्दैनौँ, प्रहरीले सहयोग गर्न नै जान्छ भनेपछि हाम्रो विश्वास चाहिँ नागरिकसँगको विश्वास अलिक कम बढी भएको कुरा चाहिँ हामीले त्यो सामुदायिक सेवा केन्द्र मार्फतबाट गऱ्यौँ। त्यसै गरी सामुदायिक सेवा केन्द्र स्थापनासँगै चाहिँ यो जिल्ला अहिले पो त्यस्तै अवस्थामा आयो। जति बेला हामीले काम गर्दै थियौँ, हामीले मादक व्यसनको कुरा, यौन हिंसाका कुरा बम्बईमा हुन्छ, ऊ कोठीमा हुन्छ भन्थ्यौँ, होइन रहेछ। हाम्रो बजार, हाम्रो समाज, हाम्रो सहर बिग्रिसकेका परिस्थितिबाट होटल व्यवसायीहरूसँग बसेर एउटा आचार संहिता बनाउनु पर्यो। स्कुलको युनिफर्मको स्टुडेन्ट्स दिउँसो 12 बजेदेखि 2 बजे होटल गयो भने होटलमा भेटिएपछि हामीले सोच्यौँ अब यो लोकतन्त्र गणतन्त्र भनेको चाहिँ विधिको शासन गर्ने व्यवस्था हो, यो चाहिँ एकदमै निर्देशन गर्ने कुरा होइन, यो चाहिँ विधि बनाउने शासन गर्ने व्यवस्थाभित्र चाहिँ अब उहाँहरूलाई राखौँ, उहाँहरूको पेसालाई मर्यादित बनाऊ, सम्मान गरौँ, जहाँ त्यो गलत छ विकृति छ त्यसलाई उहाँहरू समेतको साझेदारितामा त्यसलाई चाहिँ रोकौँ भन्ने अभियानले हामीले धेरै लामो अभ्यास गऱ्यौँ। हामी 64सम्म आइपुग्दा चाहिँ एउटा आचार संहिता बनायौँ, जुन आचार संहितालाई होटलभित्र स्टुडेन्ट्सलाई बस्न दिने कि नदिने दियो भने हिजो चाहिँ प्रहरी होटलमा आयो भने चितवन बन्द हुन्थ्यो। तपाईँले अहिले देख्नु भएको छ, अहिले होटल व्यवसायमा बसेर पेसा गर्नेहरूको मलाई लाग्छ चितवन जिल्लामा 8-9 वटा मुद्दा छ, काहीँ चितवन बन्द भएको छैन। किन? हामीले त्यहाँ एउटा कोड अफ कन्डक्ट बनाएको छौँ, आचार संहिता बनाएको छौँ, कति बजीसम्म खोल्ने, कस्तो खाले मान्छेलाई त्यहाँ बस्न दिन पाउने, नदी दिँदाखेरि के गर्नुपर्छ, सानो अन्डर एजको स्टुडेन्ट्सको हकमा के गर्ने भन्ने कुरा हामीले त्यहाँभित्र लेखेका छौँ। जसले गर्दा आज देशैभरि यो आचार संहिता जो जो एसपी साहबहरू यहाँबाट जानुहुन्छ यसको कार्यान्वयन भएको छ। त्यसै सामुदायिक सेवा केन्द्रले समुदायसँग मिलेर समुदायको समस्यालाई समुदायसँगै मिलेर चाहिँ कानुनलाई सम्मान गर्दै त्यसभित्र फेरि अर्को किसिमको एउटा चाहिँ अभियान सञ्चालन गरेर हामीले काम गरिरहेको कुरा यहाँहरूलाई जानकारी छँदैछ। त्यसैले गर्दा यही सन्दर्भमा अब हामीले चाहिँ प्राइभेट बोर्डिङ स्कुलहरूमा केही कार्यक्रमहरू त गरेका थियौँ, तर हामीसँग सीमित स्रोत साधन छ, यसरी अहिले गर्न नसकिरहेको सन्दर्भमा यो बोर्डिङले आफै आयोजक बनेर चाहिँ मेरो विचारमा विशेष गरेर सामुदायिक सेवा केन्द्रका हाम्रो सदस्य सुरजजी, रेणुजीलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। नारायण सुवाल दाई यहाँ आउनु भएको छैन, हाम्रो टिमको सक्रिय सदस्य हो, सक्रिय अभियन्ता हो उहाँ चाहिँ। त्यसैले गर्दा यी साथीहरूलाई धन्यवाद दिन चाहन्छु र यो कार्यक्रम महत्त्वपूर्ण कार्यक्रम हो। विद्यार्थी भाइ बहिनीहरूलाई देखेको छु, मेरी उमेर पनि म जब 16-17 वर्षको थिएँ त्यसदेखि म यो अभियानमा जुटेको। यी भाइ बहिनीहरूलाई चाहिँ एकपटक अलिकति शान्त रहनको लागि अनुरोध गर्न चाहन्छु। हुन त यो उमेर यही चञ्चल हुने उमेर हो, किनकि यो उमेर हामीले पार गरेर आयौँ, उनीहरूको अधिकारको कुरा पनि होला, तर सुन्नको लागि चाहिँ कम्तीमा चाहिँ अब हामी भाइ बहिनीहरूलाई जुन कार्यक्रम मैले 15-16 वर्षको उमेरमा म पनि अतिरिक्त गतिविधिमा भाग लिन्थेँ, त्यसपछि।
केन्द्र हो जो हामी केटाकेटी हुँदा स्थापना गऱ्यौँ। संस्था स्थापना गर्ने एउटा रहर र सोच हुँदो रहेछ, त्यो सञ्चालन गर्न चाहिँ सारा जीवन त्यसै छोड्यो ट्याप्नु भनेर चाहिँ एउटा मान्छेले। त्यसैले गर्दा त्यसपछि त्यो अभियानसँग सरकारी बनाउने काम भयो। त्यसपछि चितवन जिल्लामा हिंसामा परेका, बेचबिखनमा परेका, जोखिममा परेका बहिनीहरूको बस्ने केन्द्र थिएन। 2061मा सडकमा रहेर सडक जीवन यापन गरेका भाइ बहिनीहरूको क्षेत्रमा काम गरेर जो हाम्रो घर भन्ने संस्था छ, जो तपाईँहरूले जानकारी पाउनु भएको छ। आज सडकको भाइ बहिनीहरू अन्तर्राष्ट्रिय रूपमा पनि पुनर्स्थापना हुँदैन भन्ने कुरा चाहिँ हामीले पुनर्स्थापित गरेर जब समाज लाग्छ, समाज झुक्छ, समाज मिल्छ र समाजले विश्वास गर्छ भने असफल भन्ने कुरा रहेनछ। त्यसैले गर्दा सफल भएको छ भने 2066देखि महिला पुनर्स्थापना केन्द्र आदर्श गृह सञ्चालन गरेर आजसम्म 1122 जना चाहिँ महिलाहरूलाई, किशोरीलाई र बालबालिकालाई संरक्षण गर्यौँ। आज हामीले ती बहिनीहरूको मुद्दा लडिरहँदा 200 भन्दा बढी मुद्दा चाहिँ जिल्ला पुनरावेदन सर्वोच्च अदालतसम्म महिला पुऱ्याएर बहिनीहरूलाई न्याय दिने काम भयो भने हाल हामीसँग 29 जना बालिकाहरू, हाम्रो महिला र बालिकाहरू हाम्रो संस्थाको संरक्षणमा हुनुहुन्छ। यसरी हामीले काम गरिरहँदा चाहिँ लैङ्गिक हिंसाको कुरा सुरुवात गर्नलाई मैले यति धेरै पृष्ठभूमि यहाँको बिचमा म कसरी यो अभियानमा आएँ, यो कार्यक्रम किन महत्त्वपूर्ण हो, लागु औषधको कुरा अन्य कुरा निलम म्याडमले भन्नुहुनेछ। मैले लैङ्गिक हिंसाको कुरा गरिरहँदा नेपालमा महिलाहरूको विषयमा चासो चर्चा चलेको चाहिँ धेरै अगाडिदेखि हो। जति बेला राणाकालीन अवस्थामा महिलाहरूले चाहिँ महिला विरुद्धको आवाज उठाउन थालेका दिदीहरू अग्रजहरू हुनुहुन्छ। त्यो हुँदै आउँदा 2007 साल, 17 साल, 36 साल, 42 साल, 46 सालको आन्दोलन, 62 63 पछि आज आइरहँदा चाहिँ हामी संविधानमा त 2047को संविधानमा पनि को प्रस्तावनामा जाति, वर्ण, भाषा, लिङ्गको आधारमा विभेद गर्न पाइने छैन भनेर लेखेको संविधानभित्र भित्र चाहिँ बाहिर प्रस्तावनामा त्यस्तो लेखेको संविधानभित्र भित्र आइरहँदाखेरि चाहिँ संविधानमा त धेरै खाले विभेदहरू थिए। एउटी महिलालाई समस्या पर्यो भने श्रीमानबाट छुटिनु पर्दा कि उनले चाहिँ बिहा गरेको 35 वर्ष हुनु पर्यो, उमेर 35 वर्ष 15 वर्ष हुनु पर्यो कि उमेर 35 वर्ष हुनु पर्यो बाध्यता थियो। बिहा नगरेकी छोरीले औँसो पाउँदा उसको उमेर हक थियो। यसरी गरेको विभेदित कानुनहरू थुप्रै थिए। एउटी विवाहित महिलाले 10 वर्षभित्र बच्चा जन्माइनन् भने श्रीमानले अर्को बिहा गर्न पाउने कानुनी व्यवस्था थियो। यता प्रस्तावनामा लिङ्ग, जात, वर्ण, धर्मले चाहिँ विभेद गरिने छैन भन्ने संविधानभित्र प्रशस्तै विभेदहरू थिए। ती संविधान अहिले अन्तरिम संविधान 2063ले महिलालाई नागरिकको रूपमा स्वीकार गर्यो। 2072को संविधानले त थुप्रै कुराहरू महिला अधिकारको स्थापित गर्ने काम भयो। हामी जन्माउँछौँ, सारा गर्छौँ, तर हामीले जन्माएको बच्चालाई जन्म दर्ता गर्न जाँदा, नागरिकता बनाउन जाँदा हामी के हुन्छौँ? गैर नागरिक हुन्छौँ। महिलाले मात्रै गएर पाउने अवस्था थिएन, तर कानुनमा अहिले महिलालाई सन्तानको रूपमा, छोरीलाई सन्तानको रूपमा स्थापित गर्ने हाम्रो कानुनले जुन व्यवस्था गर्यो त्यो महत्त्वपूर्ण कुरा हो। त्यो महत्त्वपूर्ण कुरा प्राप्त गरिरहँदा यो लैङ्गिक हिंसाको कुराको चर्चा चाहिँ 2046 सालदेखि चाहिँ 36 सालदेखि नेपाल सरकार पहिला चाहिँ महिला बालबालिकाको विषय नै उठेन रहेछ। छैटौँ पञ्चवर्षीय योजना आउँदासम्म महिलालाई पिठो बाँड्ने, लिटो बाँड्ने, पर्यावरणको साधन बाँड्ने मात्रै कुरा भयो र महिलालाई महिला भनेर केही सम्बोधन गर्ने कुराहरू भएन। छैटौँ पञ्चवर्षीय योजनापछि महिलालाई चाहिँ सरकारले शाखा बनाएर महिलालाई हेर्ने कन्सेप्टको शुभारम्भ भयो र अहिले आएर चाहिँ यो महिला विरुद्धका हिंसा, महिला विरुद्धका जति पनि गतिविधि छन् ती कानुन त मानवाधिकारको उल्लङ्घनको विषय हो, अपराध हो भनेर उल्लेख गरेछ। अब हामी लैङ्गिक हिंसाको कुरा गर्छौँ। लैङ्गिक हिंसा भनेको लिङ्गको आधारले महिला, पुरुष, तेस्रो लिङ्गी जो कोही होस्, एउटा लिङ्गको आधारले उसको व्यक्तिगत र सार्वजनिक जीवनमा शारीरिक, मानसिक र यौन जन्य पीडा पुर्यायो, आघात गर्यो, दुःख दियो भने त्यो लैङ्गिक हिंसा हुन्छ। लिङ्गको आधारले विभेद गर्न पाइने छैन। त्यो महिला छ, महिला महिला भएकै कारणले विभेदित हुनुहुन्न, पुरुष पुरुष भएकै कारणले विभेदित हुनुहुन्न। तर हामी धेरै चर्चा किन महिलाको गर्छौँ भने आज पनि हाम्रो समाज के छ? आज पनि हाम्रो समाज चाहिँ, म कुन समाजमा हुर्केँ, म हुर्केको समाजमा कानुनमा त महिलाको समान अधिकारको व्यवस्था भए पनि व्यवहार त आज पनि हामी पितृसत्तात्मक सोच, मूल्य, मान्यताबाट आज हामी पनि सबै ग्रसित छौँ। इभन म पनि त्यसमा ग्रसित छु, किनकि महिला जन्मिसकेपछि हामी गर्भवतीदेखि हाम्रो विभेद सुरुवात हुँदो रहेछ। घरमा छोरी छ भने हामी जन्माउनै चाहन्नौँ। हाम्रो विभेदको शुभारम्भ कहाँबाट हुँदो रहेछ? घरबाट। हिजो हाम्रो बाआमाको पालामा पनि अहिले जस्तो अल्ट्रासाउन्डको व्यवस्था भएको भए त आउनै नपाइने। हामी त धेरै छोरी भएको बेला ठाउँमा जन्मेको, त्यो बेलामा त व्यवस्था थिएन। Thanks God, धन्यवाद, किनकि जन्मनु पाइयो। अब अहिलेको व्यवस्था चाहिँ हामी छोरीलाई जन्मिनै नदिने। कानुनले के भन्छ? भ्रूण पहिचान गरेर, लिङ्ग पहिचान गरेर भन्न पाइँदैन भन्छ, भन्न पाइँदैन, छुट्याउनु पाइँदैन भन्छ। तर व्यवहारमा हामी के गर्छौँ? डाक्टरले पनि भन्न पाइँदैन भनेर डाक्टरले पनि भनिदिन्छ। हामी सोध्न हुन्न भन्ने अभिभावकले के सोध्छौँ? सोध्छौँ। किनकि हामी चाहिँ के हुन चाहन्छौँ? हामी आमा पनि छोराको आमा हुन चाहन्छौँ, बाउ पनि छोराको बाउ हुन चाहन्छौँ। छोरी जन्म्यो भने अनि के गर्छौँ हामी? त्यसलाई चाहिँ नाक खुम्चाएर स्वीकार गर्छौँ, बाध्यता त स्वीकार गर्ने। कति हस्पिटलमा यता घटना आउँछ, हुँदै होइन, डाक्टरले त मेरो छोरो थियो भनेको थियो, हुँदै होइन भनेको छ। हामी त जानेको लागि गयो, छक्क लाग्छ। एउटाले तेरो अनुहार मिल्छ भन्छ, एउटाले तेरो नाक मिल्छ भन्छ, तर उसले चाहिँ होइन, डाक्टरले छोरा छ भनेको छ त होइन, हुँदैन हुँदैन भन्छ। हाम्रो त्यस्तो समाजभित्र हामी छौँ आज पनि। तर कानुनले त्यो चाहिँ गर्नु हुँदैन भन्छ। जन्मिसकेपछि पनि विभेदका थुप्रै कुराहरू छन्। अब अहिले बर्थडे मनाउन जायो भने सबै ठाउँमा उपहार किन्न गयो भने पसलले पनि छोरीको बर्थडेमा जान लाग्यो, छोराको बर्थडेमा जान लाग्यो भन्छ। छोराको बर्थडेमा जान लाग्यो भने उपहारै फरक है, गाडी दिन्छ, मोटरसाइकल दिन्छ, इतिस कप दिन्छ, के के दिन्छ, के के दिन्छ। छोरीकोमा गयो, भाँडाकुटी गुडिया दियो, अनि हामी लिएर गएर छोरीलाई दिन्छ। घर पनि आमाले प्याट्ट पारेर ग्यास पड्काएर चिया पकाएकै छ, खाना पकाएकै छ, उसले पनि फेरि ग्यास पड्काएर चिया पकाउँछ। हामी यसरी हुर्काउँछौँ। गुडिया उपहार पाउने छोराले बाबालाई सोध्छ गाडी छ। हाम्रो गृहमा सानो नानीले अस्ति हामीलाई भन्दै थिइन्, अनि तिमीले चाहिँ गाडीमा बसेर गइसकेपछि महिलाले पनि गाडी चलाउँछ र, यी खुट्टा पनि चलाउँछ त, यी खुट्टा पनि चलाउँछ भन्छ। किन उसले के देखाएको छ? उसले सिद्धान्त पढ्नुभन्दा पहिला व्यवहारमा हुर्किँदा के देखाएको छ? उसले गाडी चाहिँ बुवाले चलाएको देखाएको छ, दाइले चलाएको देखाएको छ, कम आमाले चलाएको देखाएको छ। अनि उसको धारणा के छ? यो चलाउने चाहिँ बुवाको काम हो भन्ने छ। यो सिकाइबाट हामी चाहिँ हुर्किरहेका छौँ, नजानेको हिसाबले जानेको हिसाबले यसरी हामी हुर्किरहेका छौँ। अनि त्यसपछि त्यहाँबाट चाहिँ हामी के भन्छौँ? अधिकार त महिलाको पनि छ भन्छ, तर उसले देख्दैन। त्यो नथाहा पाएको नानीले चाहिँ हामीसँग प्रश्न गर्छ, यस्तो खाले विभेद छ। यो विभेदको अन्त चाहिँ मृत्यु संस्कारसम्म आइपुग्दा पनि घाटमा जान्छ। होइन, यो दागबत्ती दिन्छ, छोरीले कहाँ पाउँछ र, छोरै चाहिन्छ, तेरो छोरो छैन भने पनि भाइको छोराले अथवा दाइले कहाँ चाहिँ दागबत्ती दिन्छ, कहाँ तैँले दिने हो भनेर विभेद चाहिँ जन्मिँदा पनि पेटदेखि सुरुवात हुँदो रहेछ। अनि हुर्किँदा त कति हो कति काली लाग्दो हुने, अनि मृत्यु संस्कारसम्म आइपुग्दा पनि तैँले चाहिँ किरे गर्ने अधिकार छैन भनेपछि छोरीले किरे गर्न पाउँदैन। छोरीले किरे गर्यो भने पनि देखाउने मात्रै हो, पाउँदै पाउँदैन बा आमालाई भनेर हाम्रो समाजले सामाजिक कानुन र मर्यादा बनाएको छ। कानुनले बराबरीको कुरा गरेको छ, व्यवहारले अहिले पनि स्वीकार्य अवस्था छैन। यसैले गर्दा यो लैङ्गिक हिंसाभित्र चाहिँ धेरै घरेलु हिंसाले काम गर्दो रहेछ। यो 6 प्रकारको 6 प्रकृतिको हुने हिंसाभित्र चाहिँ बाल बिहा, बहु बिहा, बोक्सीको आधारमा आज पनि हुने विभेदका कुरा, कुप्रथा, कुरीति, कुसंस्कारका कुराहरू छन्, जसले यसलाई धेरै जकडाएको छ भने हाम्रो सामाजिक धार्मिक परम्परा छ, मान्यता छ, मूल्य छ, कानुन एउटा छ, तर हाम्रो एउटा प्रथा एउटा छ। हाम्रो आमाहरूको पालोमा चाहिँ 7 वर्षको छोरीलाई कन्यादान दियो भने बाबामा त सर्लाकै वैकुण्ठ जाने, स्वर्गै जाने भएपछि 7 वर्षमा बिहा गरिदिने होइन। मेरो आमाको बिहा 8-9 वर्षमा भयो, तर अहिले कानुनले के भन्छ, 20 वर्षभन्दा अगाडिको बिहालाई चाहिँ बिहा मान्दैन, बिहाको उमेर 20 वर्ष तोकेको छ। त्योभित्र थुप्रै समस्या छ। योभन्दा अगाडि नै भाइ बहिनीहरू भाइहरू गइसक्ने, अनि त्यसपछि बच्चा अझ तपाईँको चेपाङ समुदायमा एउटा समुदायमा पुग्यो भनेर त्यो समुदायको बिहा नै आज पनि 10 वर्षमा 12 वर्षमा गरेर भ्याउने। उसले 20 वर्षभन्दा अगाडि बच्चा जन्मिसक्ने, जन्मिने बच्चा यतातिर जन्मिन्छ, आमाको बिहा दर्दै भएको छैन। कानुनले फेरि सुविधा पनि दियो, समस्या पनि थपेको परिस्थिति छ। यो अवस्थामा हामी छौँ। अब घरेलु हिंसा रहेछ, लैङ्गिक हिंसा मध्येको सबभन्दा ठुलो समस्याको विषय भनेको घरेलु हिंसा रहेछ। तर लैङ्गिक हिंसाभित्र पनि महिला कुरा किन धेरै गरायो भने पुरुष साथीहरू पनि यहाँ हुनुहुन्छ। प्रति 3 जनामा एकजना त महिला हिंसामै परेको हुन्छ अरे अन्तर्राष्ट्रिय रूपमा। नेपालको मात्रै कन्टेक्सको कुरा होइन, नेपालमा यसको यकिन तथ्याङ्क यति पर्सेन्ट भने 80% 90% महिला हिंसामा छ भनिरहँदा अहिले पुरुष पनि हिंसामा हुनुहुन्छ। लिखित रूपमा उजुरी नै लिएर जाने पुरुषहरूको सङ्ख्या हेऱ्यो भने पनि 10-12% को हाराहारीमा पुरुषहरू पनि वैदेशिक रोजगारीमा गइसकेपछि वैदेशिक रोजगारीसँग जोडिएर हिंसामा पुरुषहरू पर्नु भएको छ। तर पुरुष हिंसामा पर्दा र महिला हिंसामा पर्दाखेरिको सामाजिक हाम्रो हेर्ने दृष्टिकोण आज पनि फरक छ। पुरुष एकल हुनुभयो, विधुर हुनुभयो भने हामीले अलि ज्येष्ठ उमेरको विधुर पुरुषको विषयमा पनि सोचिहाल्छौँ, त मलाई नजाए श्रीमतीको बिहा गर्नुपर्छ, जिन्दगी यसरी एक्लै कसरी चल्छ र भन्छौँ। तर 21 वर्षकी महिला चाहिँ विधवा बन्नुभयो भने, एकल बन्नुभयो भने अब हामीले यसलाई बस्दिनुहुन्न है, ए उमेर छ जान्छ, हामीले बनाउने धारणा अर्काले बनाउने होइन। कानुनले त्यो भन्दैन, हाम्रो समाजले त्यो भन्छ। त्यसैले कानुनले नभन्ने कुरा अब समाजले नभन्न पर्छ भन्ने सचेतना भनेको हामीले के भने त्यससँग विकास जोडिनु पर्ने रहेछ। सचेतनाको कुरासँग विकास जोडिदियो भने खुला दिशामुक्त क्षेत्र घोषणा गऱ्यौँ, सबैलाई सचेत पनि बनायौँ। त्यो ठाउँ ठाउँमा सार्वजनिक शौचालय भएन भने आशिका तामाङले चाहिँ फोटो खिचेर बाहिर ल्याउनु पर्ने परिस्थिति सिर्जना हो। कसैलाई रहर हुँदैन सार्वजनिक ठाउँमा चाहिँ दिसा पिसाब गर्नलाई, कसैलाई पनि रहर हुँदैन। तर यो राज्यले अथवा स्थानीय सरकारले, प्रदेश सरकारले, केन्द्र सरकारले ठाउँ ठाउँमा ती सुविधाहरू भयो भने, सचेतनासँगै विकास भयो भने बल्ल प्रभावकारी हुने रहेछ। त्यसैले गर्दाखेरि चाहिँ यो भित्र चाहिँ पुरुष हिंसामा पर्नु भएको छ। पुरुष हिंसामा परेको कुरा महिलाले जस्तै सहज व्यक्त गर्न पनि सक्नुहुन्न। अहिले पछिल्लो तथ्याङ्क हेऱ्यो आएको भने चाहिँ प्रतिदिन 19 जना, प्रति 40 सेकेन्डमा एकजनाले आत्महत्या गरेको छ। के को कारणले? रहरले त कोही मर्दैन, मर्ने बाध्यता केले पारिरहेको छ त भने हाम्रो यही परिवेशले, हाम्रो यो परिस्थितिले यो खाले अवस्था सिर्जना भएको छ। जिल्ला प्रहरीको अहिले निलम म्याडमले प्रस्तुत गर्नुहोला, प्रतिदिन 6 जनादेखि 8 जना यौनजन्य हिंसा परेको छ। त्यो पनि कसको? अन्डर एजको सानो नानीहरू, किशोरी पर्नु भएको छ। त्यो एकपटक मात्रै हिंसामा पर्दो रहेछ, एकपटक मात्रै रेप हुँदो रहेछ, पटक पटक रेप हुँदो रहेछ। किनकि म आज 35 वर्ष यसमा काम गरेँ, बहिनीले एकपटक रेपमा पर्नुभयो भने हाम्रो स्कुलले, हाम्रो समाजले, हामीले त्यसलाई के भन्ने, जीवनभर त्यो ट्याग लगाइदिइहाल्ने। ऊ पढेर राम्रो होस्, अगाडि बढोस्, प्रगति गरोस्। अनि हामी के भन्छौँ, यो त फलानु ठाउँमा परेको मान्छे हो, घटना दुर्घटना जसलाई नै हुन्छ भन्ने कुरा हामी कल्पनाबाट बिर्सिन्छौँ। हामी धनी छौँ, हिंसाले हामीलाई थाहा छैन भन्ने हो र? यहाँ आउने सबैजना हामी कुनै न कुनै हिंसाको शिकारमा छौँ। यद्यपि त्यसको व्यवस्थापन हामीले आन्तरिक रूपमा गरेका छौँ, उजुरी गर्न जान परेको छैन, एउटा कुरा होला, तर हामी हिंसा रहित परिस्थितिमा छैनौँ, स्वतन्त्र आज पनि हामी छैनौँ। झन् धेरै यो पढे लेखेको सहर बजारमा बस्ने मान्छे त झन् धेरै हिंसामा छौँ। मेरो तथ्याङ्क हेर्नुहुन्छ भने निवेदन दिन जाने नहुने, म यति बेला घर आउँछु, तँ यति बेला आइज, म मिस कल गर्छु, अनि त्यसपछि त्यहाँबाट तैँले मलाई सोध तँ किन डिप्रेस छस् भनेर, अनि मैले चाहिँ डिप्रेस छस् भने किन यस्तो हुनुहुन्छ, उदास हुनुहुन्छ भनेर सोधेँ भने पहिला मैले भन्दिनँ, फेरि सोध, अनि दोस्रोचोटि भन्छु। अलिकति घटना भएको थियो, त्यहाँ पल्टिएको थिएँ, के भन्थेँ, त्यसपछि सोचेँ बल्ल भन्छु भन्नुहुन्छ। किन? एउटा ग्रामीण महिला चाहिँ सोझै आउँछ, सचेतनामा सचेत भएको छ, आबद्ध भएको छ, खबरदार अब मलाई तैँले केही गरिस् भने म जिल्ला प्रहरी जान्छु। एउटा महिला आयो, महिला सङ्घको बाँडेमा एउटा कार्यक्रममा सहभागी भएको महिलाले मैले कार्यक्रममा सुनेको, मलाई समस्या तर म यहाँ आएँ भने डाइरेक्ट आउँछु। हामी पढे लेखेका, पदमा भएका, पैसा भएका, अलिअलि प्रतिष्ठा छ भन्नेहरू के गर्छौँ, त्यसको आडमा हिंसा लुकाउँछौँ। लुकाउँदा के हुन्छ, शरीर बिरामी भएको कुरा त हामी छानेर डक्टर रोजेर गएर उपचार गर्छौँ। मलाई सुगर भयो, प्रेसर भयो, अलिकति फुलमायातिर एउटा कार्यक्रममा जाँदाखेरि अलिअलि अब यो तनावै कार्यक्रममा हिँडिराख्नुपर्ने, प्रेसर भएर बढेछ मजाले। अनि त्यसपछि हामी कुन डक्टर ठिक छ भनेर हामी धेरै साथी डक्टरलाई कुरा गऱ्यौँ, ल जा कार्डियोलोजिस्ट ओममूर्ति अनि त्यहाँ जा भनेपछि हामी त्यहाँ पुग्यौँ। यदि मन बिरामी भएको कुरा भयो भने मैले पनि तपाईँसित सजिलै भन्नै सक्दिनँ। भन्यो भने मिना त अब फुस्किन्छ, किनकि 35-37 वर्ष वयसमा हिँडेको गर्दा गर्दै त अहिले त मन बिरामी भयो भनेर यहाँ आएको थिएँ भन्ने कुरा हो। त्यसले मन पनि बिरामी हुन्छ। त मन बिरामी हुने कुरा हामीले सहज सेयर गर्ने हाम्रो सेन्टर छैन, अभ्यास छैन, यसले हामीलाई थप पीडा भएको छ। जसले श्रीमानले पिट्छ, छोरीछोरी बिरामी छ भने जानुहुन्छ, किनकि त्यो तपाईँको रहरको विषय हो। हाम्रो कुरा सुन्नुहोस् आवश्यक हुन्छ भनेपछि आ समस्या परेको छैन, परेको नपरेको खोजाउँला नि भनेर ढुक्क भएर भन्दै फेरि पनि यो 2 नम्बर वार्ड चाहिँ सक्रिय वार्ड हो, महिला सक्रियताको हिसाबले पनि, किनभने म सामुदायिक धेरै गतिविधि यहाँ गरिरहेको छु, त्यो हिसाबले पनि यो वार्ड सक्रियता होस्, समस्याको हिसाबले पनि यो वार्ड समस्याग्रस्त छ विभिन्न हिसाबले। त्यसैले गर्दा यहाँ हाम्रा धेरै कार्यक्रमहरू चलेका छन्। यो कार्यक्रम यो स्कुलले विद्यालयले गर्यो, विद्यालयलाई विशेष म आयोजक संस्थाको तर्फबाट विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो हाम्रो कार्यक्रमलाई चाहिँ यसलाई सहजकर्ताको रूपमा जिल्ला प्रहरी कार्यालयबाट महिला बालबालिका तथा ज्येष्ठ नागरिक सेवा केन्द्रका इन्चार्ज आदरणीय निलम म्याडम हुनुहुन्छ, सहजकर्तालाई हार्दिक स्वागत सम्मान व्यक्त गर्न चाहन्छु। यसै गरी मञ्चासीन आदरणीय व्यक्तित्वहरू र यो विद्यालयलाई एकदम उत्कृष्ट विद्यालय बनाउन लागि पर्नुभएका तपाईँ सम्पूर्ण प्राचार्य सहितका सबै टिचरहरूलाई, गुरु गुरुआमाहरूलाई सम्मान गर्न चाहन्छु। प्रिय भाइ बहिनीहरू, तपाईँहरूकै एजबाट तपाईँहरूले यो एउटा यस्तो गोल्डन अपर्च्युनिटी हो, यसलाई तपाईँ अतिरिक्त गतिविधिका माध्यमबाट तपाईँले शैक्षिक उन्नति गर्न सक्नुहुन्छ। यो राम्रो कुरा हो। यो कुरा तपाईँले सुन्ने, बुझ्ने अनि अझै बुझ्नु भएन भने फेरि फ्रिक्वेन्टली कार्यक्रम आयोजना गर भन्ने हामी आउँछौँ, अरू टिचर आउँछ, पुलिस आउँछ, यो पनि एउटा राम्रो कुरा हो भन्दै फेरि पनि आयोजकलाई यो समय प्रदान गरेकोमा र एमसी गर्ने म्याडमले असाध्यै राम्रो तरिकाले उद्घोषण गरिराख्नु भएको थियो, यसको लागि उहाँलाई पनि सम्मान गर्दै यो कार्यक्रममा मेरा विचार राख्ने अवसर दिने आयोजकलाई धन्यवाद सहित बिदा हुन्छु। नमस्कार।
72ले विभिन्न व्यवस्थाहरू गरे तापनि सो व्यवस्थाहरू कार्यान्वयनमा आउन सकेका छैनन्, जसका कारणले गर्दा जैविक रूपमा केटा अथवा केटी भएर जन्मेको आधारमा मात्र समाजमा सामाजिक स्वरूप, सामाजिक व्यवहारहरू फरक हुने गरेको, समाजले केटा र केटीलाई गर्ने व्यवहारहरू फरक हुने गरेको, जसले गर्दा महिलाहरूको अवस्था अहिले पनि कमजोर रहेको, उहाँहरूले मानसिक तथा शारीरिक यातनाहरू भोग्नु परेको कुराहरूको तथ्याङ्क प्रस्तुत गरेर गइसक्नु भएको छ। साथै नेपाल सरकारले वर्तमान समयमा कस्ता कस्ता संस्थाहरूको स्थापना गरेको छ, 77वटा जिल्लामा संस्थाहरू स्थापना भएको कुरा, स्थानीय सरकारहरूको भूमिका र हामी यदि यस्ता हिंसाका शिकार भएमा जानुपर्ने सरोकारवाला निकायहरूको बारेमा पनि उहाँले जानकारी दिएर गइसक्नु भएको छ। यो महत्त्वपूर्ण जानकारीको लागि म न्यु होराइजन इङ्ग्लिस स्कुलको तर्फबाट फेरि पनि आभार व्यक्त गर्न चाहन्छु। पक्कै पनि नेपालमा अहिलेको अवस्थामा पनि छाउपडी, दाइजो, घुम्टो जस्ता प्रथाहरू, देउकी झुमा जस्ता सामाजिक प्रथाहरू रहिरहेका छन्। विभिन्न सरकारी, गैर सरकारी र स्थानीय संस्थाहरूले कार्य गर्दा पनि यी समस्याहरू समाधान हुन सकेका छैनन्। हिजोको दिनमा फिजिकल्ली डिस्टेन्स कम हुँदा, यानि कि नजिकमा मात्रै हिंसा हुने गर्दथ्यो भने अहिलेको यो आधुनिक युगमा प्रविधिको विकाससँगै मिडियाको प्रयोगबाट पनि हिंसा हुने गरेको छ। यस्ता कुराहरूको जानकारी पनि हामीले लिइसकेका छौँ र हाम्रो यी कलिला बालबालिकालाई कुनै पनि घरमा होस्, परिवारमा होस्, विद्यालयमा होस् या समुदायमा होस्, यस्ता हिंसाबाट जोगाउनु पर्दछ। हिंसा घरमा पनि हुन सक्छ, हाम्रो परिवारका सदस्यबाटै पनि हुने गरेको छ र एउटा स्वस्थ व्यक्ति उत्पादन गरी देशको विकासमा टेवा गर्नु पुर्याउनु पर्दछ भन्ने मनसायका साथ म विभिन्न कार्य व्यस्तताका बावजुद उहाँले अघि नै भनिसक्नुभयो, उहाँ एक सामाजिक व्यक्तित्व हुनुहुन्छ र हाम्रो समाजमा विभिन्न क्षेत्रमा कार्य गर्दै आउनुभएको छ। उहाँ निकै नै व्यस्त व्यक्तित्व हुनुहुन्छ र उहाँको व्यस्ततालाई ध्यानमा राख्दै हामीले स्वागत मन्तव्यभन्दा अगाडि नै उहाँहरूको मन्तव्य राखेका थियौँ। आजको यस कार्यक्रममा स्वागत गरिदिनु हुन न्यु होराइजन इङ्ग्लिस स्कुलका आदरणीय प्राचार्य श्री बसन्त राणा भाटज्यूलाई निम्ताउन चाहन्छु। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू तालीका साथ स्वागत गरिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद रिम्जी म्याम। आजको यस कार्यक्रमका सभापति महोदय र यहाँबाट विशेष कारणले गइसक्नुभएका प्रमुख अतिथि, विशिष्ट अतिथिहरू र मञ्चासीन अन्य अतिथिज्यू, हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आउनुभएका अभिभावकज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू र मिडियाका साथीहरू, विशेष गरी हामी यो न्यु होराइजन इङ्ग्लिस स्कुलले यो आफ्ना शैक्षिक गतिविधि लगायतका थुप्रै अतिरिक्त क्रियाकलाप गर्दै आइरहेको छ। हामी के चाहन्छौँ भने यो विद्यालय जहाँ छ यहाँ एकदम गुणस्तरीय शिक्षा दिनुपर्छ। हाम्रा बच्चाहरूले संसारमा प्रतिस्पर्धा गर्ने सक्ने गरेको शिक्षा प्राप्त गर्नुपर्छ। किनभने आजको युग भनेको यो 21औं शताब्दीको युग हो, प्रतिस्पर्धाको युग हो। प्रतिस्पर्धा पनि स्थानीय र राष्ट्रिय रूपमा मात्रै होइन, अन्तर्राष्ट्रिय स्तरमै प्रतिस्पर्धा गर्नुपर्ने अवस्था आएको छ। संसार एउटा भिलेज भएको छ, ग्लोबल भिलेज। त्यसको लागि भोलि कुनै पनि अवस्थामा प्रतिस्पर्धा गर्नका लागि हाम्रा नानी बाबुहरूमा भएका हरेक क्षमताहरूलाई हामी उजागर गर्नुपर्छ, त्यसलाई प्रवर्धन गर्नुपर्छ, परिष्कृत गर्नुपर्छ र अन्तर्राष्ट्रिय स्तर प्रतिस्पर्धी बनाउनुपर्छ भन्ने हिसाबले थुप्रै क्रियाकलाप भइरहेका छन्। विशेष गरी शिक्षा प्रदान गर्नका लागि राम्रो वातावरण बन्नुपर्छ। वातावरण भनेको स्कुलको कक्षा कोठा हो, स्कुलको कम्पाउन्डभित्र हो, त्यति मात्रै होइन। वास्तवमा हामी विद्यालय जहाँ छ त्यो समुदाय समाजको वातावरण पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। किनभने सिक्ने कुरा भनेको घरबाट सुरु हुन्छ, समाजबाट सुरु हुन्छ अनि विद्यालयबाट सुरु हुन्छ। त्यसैले हामीले सहकार्यको एउटा के अरे सहकार्य सुरुवात गरेका छौँ, सहशिक्षाको एउटा हामीले अभ्यास सुरुवात गरेका छौँ। यो सहशिक्षा भनेको स्कुलमा हामीले गर्ल्स र बोइजसँगै पढाउने मात्रै होइन, विशेष गरी सहशिक्षामा यसका सरकारवालाहरू यसमा सहभागी हुनुपर्छ। त्यसैले हामीले यसलाई गुणस्तरीय बनाउनका लागि हालसालै यसै वर्षदेखि न्यु होराइजन स्कुललाई अन्तर्राष्ट्रिय स्तरको गुणस्तरमा लैजानुपर्छ। संसारमा कस्तो गुणस्तरको शिक्षा प्रदान गरिएको छ त्यो स्तरको गुणस्तर हामीले यही स्कुलमा दिनुपर्छ भनेर अन्तर्राष्ट्रिय गुणस्तर चिन्ह आइएसओ भन्छ, इन्टरनेसनल स्ट्यान्डर्ड अर्गनाइजेसन, जुन एउटा स्विजरल्यान्डमा बेस छ र त्यसलाई प्रमाणीकरण गर्ने संस्था युएस अमेरिकामा छ। त्योसँग हामीले प्रमाणीकरणको सुरुवात गरेका छौँ। प्रमाणित भइसकेको होइन, प्रक्रिया हामीले यसका केही पूर्वाधार सुरुवात गऱ्यौँ। हामी 1 वर्ष 2 वर्ष कम्तीमा 2-3 वर्षभित्रमा जुन अन्तर्राष्ट्रिय मान्यता चाहिन्छ, जुन मापदण्ड चाहिन्छ त्यो पुरा गर्नको लागि तयार छौँ। त्यसैले हामीले लगातार थुप्रै कार्यक्रमहरू गरेका छौँ। गर्ने दौरानमा आज हामीले विशेष गरी लागु औषध दुव्र्यसन तथा लैङ्गिक हिंसा विरुद्ध सचेतना कार्यक्रम एउटा आयोजना गरेका छौँ। विशेष गरी हाम्रो निमन्त्रणालाई स्वीकार गरेर जिल्ला प्रहरी कार्यालयका प्रमुख राजन लिम्बू सर आउनुभयो, उहाँलाई स्वागत भइसक्नु भएको छ र पनि यो विद्यालयमा स्वागत गर्न पाउँदा हामी आभारी छौँ। त्यसै गरी हाम्रो यो सामुदायिक सेवा केन्द्रको प्रमुख हाम्रो मिनाजी आउनु भएको थियो, थुप्रै व्यवहारिक कुरा गरेर जानुभयो, त्यसको लागि पनि हामी आभार तथा स्कुलमा स्वागत गर्नको लागि हामी एकदम आभार व्यक्त गर्न चाहन्छु उहाँप्रति, उहाँका भनाइप्रति, उहाँका जुन सन्देशप्रति। मैले के मात्रै कुरा गर्न चाहेँ भने हामीले यस्ता कार्यक्रमको सुरुवात पनि हो। विशेष गरी समाजसँग समुदायसँग हामीले कसरी सहकार्य गर्न सक्छौँ, जसले गर्दा हामी यहाँ बसिरहँदा क्षेत्र अथवा भरतपुर वडा नम्बर 2 मा बसिरहँदाखेरि हामीले विद्यार्थीलाई मात्र होइन त्यो समुदायलाई के दिन सक्छौँ त, त्यो कम्पाउन्ड बाहिर हामीले के कन्ट्रिब्युट गर्न सकिन्छ भन्ने विषय हामी छलफल गर्दैछौँ। हाम्रो त्यो जिम्मेवारी पनि हो, कर्तव्य पनि हो र त्यो जिम्मेवार बोधका साथ हामीले कार्यक्रमहरू आयोजना गरेका छौँ। र फेरि पनि अधिकांश प्रचलन के छ भने आफ्नै बच्चा नानी बाबाहरूको प्यारेन्ट्ससँग मात्र बस्ने चलन, त्यसलाई पनि हामीले तोड्नुपर्छ। किनभने सबै बच्चा पठाउने नपठाउने हाम्रै अभिभावक हुनुहुन्छ। किनभने एउटा घरमा बच्चा हुन्छ, अर्को घरको बच्चा नहुन सक्छ, तर यो समाजको वातावरणले त्यो बच्चाको पढ्ने जुन मनस्थिति छ त्यसलाई सहयोग पुर्याउन सक्छ, प्रभाव पारेको हुन्छ। त्यसैले शिक्षा भनेको घरबाट, समाजबाट, समुदायबाट र विद्यालयबाट हुने चिज हो। यो सबै चिजलाई समग्र रूपमा विशेष गरी पढ्ने कुरामा, पढाउने कुरामा, सिक्ने कुरा र सिक्ने कुरामा सबैको पहल हुनुपर्छ भन्ने लाग्छ, सबैको प्रयास हुनुपर्छ। अनि मात्र हामीले भने जस्तो हाम्रो नानी बाबुहरू तयार गर्न सक्छौँ, भने जस्तो शिक्षा प्रदान गर्न सक्छौँ भन्ने हाम्रो बुझाइलाई अब व्यवहारमा लागू गर्नको लागि हामीले विशेष गरी समाजसँग, समुदायसँग सहकार्यको सुरुवात गरेका छौँ। त्यसको एउटा सुरुवात हो यो। र त्यसमा पनि अहिले जुन विषयवस्तु छानेका छौँ त्यो विषयवस्तु एकदमै समसामयिक छ। विशेष गरी अहिले कक्षा 8, 9, 10 मा 14, 15, 16 वर्षको उमेर भनेको यस्तो चञ्चल उमेर हो। त्यसमा सानो पनि गल्तीले, एउटा सानो गल्तीले त्यो बच्चाको भविष्य बिग्रन सक्छ, अन्धकार बन्न सक्छ भने त्यस्ता कुराहरूमा किन सचेतना गराउने भन्ने।
घरको परिस्थितिले निर्भर गर्छ भन्ने लाग्छ। त्यो भेटिएको छ। कुनै राम्रो गरेको बच्चाको अध्ययन गर्दै गयो भने घरको अवस्था, परिवारको अवस्था, मैले आर्थिक अवस्था कुरा गरिनँ, घरभित्र हुने हिंसा, घरभित्र हुने मेलमिलाप, घरभित्र हुने वातावरणले बच्चाको अध्ययनमा, उसको उपलब्धिमा प्रत्यक्ष प्रभाव पारेको हुन्छ। त्यसैले हाम्रो बच्चालाई राम्रो बनाउने हो भने, उत्कृष्ट बनाउने हो भने, संसारमा प्रतिस्पर्धी बनाउने हो भने विद्यालय लागि पर्नुपर्छ, हरेक परिवार लाग्नुपर्छ, त्यो फ्यामिली लाग्नुपर्छ, त्यहाँको वातावरण बनाउनुपर्छ। किनभने घरमा वातावरण राम्रो छैन भने, कलह छ भने, हिंसा छ भने बच्चाले राम्रोसँग सिक्नै सक्दैन। किनभने सिक्ने सिकाउने भनेको यो भौतिक रूपमा उपस्थित भएर मात्रै पटक्कै हुँदैन, मानसिक रूपमा तयार हुनुपर्छ। त्यसको लागि हाम्रो घरको, अब घर एउटा घर राम्रो छ तर छिमेकमा त्यस्तै कलह छ भने त्यो पनि राम्रो भएन। हामीले हरेक टोल, हरेक समाज राम्रो हुनुपर्छ, शान्त हुनुपर्छ, पढ्ने वातावरण राम्रो हुनुपर्छ भन्ने किसिमलाई नै मध्यनजर गरेर अहिले टोल सुधार, सबै विकास संस्था र त्यो अन्तर्गत आमा समूहलाई निम्ता गरेर प्रयास गरेका छौँ। यो कार्यक्रम सुरुवात हो, यसले कस्तो प्रभाव पार्छ, कस्तो प्रतिक्रिया आउँछ, त्यसको आधारमा यस्तै अरू थुप्रै कार्यक्रम गर्नको लागि तयार छौँ। आगामी वर्ष पनि यस्ता कार्यक्रम हाम्रो तयार छौँ। त्यसैले मैले अलिकति विद्यालयको पृष्ठभूमि, यो कार्यक्रमको औचित्य कुरा राखेँ र मैले भन्नुभन्दा विषयवस्तुमै कुरा गर्नको लागि हाम्रो प्रशिक्षकहरू सहजकर्ताहरू आउनु भएको छ। उहाँले वास्तवमै अहिलेको अवस्था, यसको तथ्याङ्क, यसको ट्रेन्ड, यसको समस्या र समाधान उपायहरू के हुन सक्छ त, पहिला रोकथाम गर्ने, यसको न्यूनीकरण गर्ने, समस्या आइसक्यो भने कसरी व्यवस्थापन गर्ने, यसको कानुनी व्यवस्था के छ भन्ने विषय पनि जानकारी दिनको लागि दुवैलाई सँगै राखेर हाम्रा बच्चाहरू, 9-10 कक्षापछि नानी बाबुहरू, यसका समस्याको विषयमा र हाम्रो अभिभावक सँगै राखेर हामीले यो सहशिक्षाको अभ्यास गरेका छौँ। हाम्रो प्रयासलाई, हाम्रो निम्तालाई एकदम नै व्यस्त समयका बावजुद पनि आउनु भएर यसलाई एकदम उत्सुकता साथ सुन्नु भएको छ। अझ यसको मुख्य चरण सुरुवात हुँदैछ। त्यसैले यो आज हामीले धेरै बोल्ने समय होइन, बोल्नको लागि अतिथि आउनु भएको छ। हामी फेरि पनि कुरा गरौँला।
म आजको यस गरिमामय कार्यक्रमको सभापतित्व गरिरहनुभएका यस न्यु होराइजन इङ्ग्लिस स्कुल सञ्चालक समितिका अध्यक्ष जो जुझारु हुनुहुन्छ, जसले अहोरात्र यो विद्यालयको बारेमा सोच्नुहुन्छ र विद्यालयमा अध्ययनरत बालबालिकाका लागि मात्र नभएर यो समुदाय नै के गर्न सकिन्छ त भन्ने सोचका साथ, चिन्तनका साथ जुन आजको कार्यक्रमलाई हामीले मूर्तता दियौँ, सो कार्यक्रममा महत्त्वपूर्ण भनाइका साथ कार्यक्रम अन्त्य गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यसपछि हामीसँग हुनुहुन्छ विशिष्ट अतिथि तथा आजका प्रमुख प्रशिक्षक स्रोत व्यक्ति, जिल्ला प्रहरी कार्यालय महिला सेल प्रमुख तथा लैङ्गिक हिंसा सदस्य सचिव हुनुहुन्छ उहाँ आदरणीय निलम तामाङज्यू। उहाँको प्रशिक्षण लिनेछौँ हामीले र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले ध्यान दिएर सुन्नुहुनेछ र यहाँ जति हामीसँग केही समस्या थियो त्यो सबै हामीले छोडेर हामी चाहिँ एउटा रूपान्तरित व्यक्ति भएर बाहिर निस्कनेछौँ भन्ने विश्वास लिँदै म रिन्जु कुमारी भट्टराई पनि यहाँबाट बिदा हुन्छु। धन्यवाद।
यस कार्यक्रमका प्रमुख अतिथिज्यू, ड्यासमा आसीन सम्पूर्ण लब्ध प्रतिष्ठित व्यक्तिहरू, विशेष गरी एसपी साहब गइसक्नुभयो, त्यसपछि मिना खरेल, उहाँको नाम पनि हामी नामै काफी छ भन्छौँ, उहाँ समाजमा निकै प्रख्यात हुनुहुन्छ, उहाँ आउने बित्तिकै हामी धेरै उत्साहित भयौँ। त्यसपछि यस विद्यालयका प्राचार्यज्यू जो अहोरात्र खटिरहनु भएको छ, एउटा अन्तर्राष्ट्रिय व्यक्तित्व पनि हुनुहुन्छ, उहाँको अन्तर्राष्ट्रिय एक्सपोजर छ, 35-40वटा देशमा घुमेर उहाँ त्यहाँको चाहिँ एउटा म्यानेजमेन्टदेखि लिएर हरेक कुरामा उहाँको ज्ञान छ, जो हामीले न्यू होराइजनले पाएको छ, यो रत्न हामीले पाएका छौँ, हामी खुसी छौँ। त्यसपछि यस विद्यालयका सम्पूर्ण शिक्षक शिक्षिका मित्रहरू जो अहोरात्र खट्नु भएको छ, हामी एकदमै हेक्टिक टाइममा एकदमै काम गरिरहेका छौँ। अहिले पढाउने कामहरूदेखि लिएर अरू विभिन्न कामहरू छ, व्यस्त हुनुहुन्छ सबैजना। कार्यक्रम दुईवटा छ। यसपछि पनि फेरि तुरुन्तै हामीसँग अभिभावक भेला छ। हामी चाहिँ 16 गते एकदमै व्यापक रूपमा चाहिँ यो नेपालमै पहिलो पटक त्यस्तो कार्यक्रम गर्दैछौँ। त्यसमा पनि तपाईँहरूलाई निमन्त्रणा गर्न सक्छौँ हामी, त्यसमा पनि तपाईँहरू आउनुहोला, कस्तो हुन्छ कार्यक्रम हेर्नुहोला। त्यसपछि विभिन्न टोल सुधार, विशेष गरी 18वटा टोल सुधार समिति र आमा समूहलाई बोलाएका थियौँ। सबैजना आउनुभएको छ, धेरै आउनुभएको छ। उहाँलाई धेरै धेरै स्वागत गर्न चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु। धेरैजना चाहिँ अब कार्यक्रम लामो हुने जस्तो देखेर गइ पनि सक्नुभएको छ, तर जो बस्नुभएको छ उहाँहरू धन्यवादको पात्र हुनुहुन्छ। किनभने यो एकदमै टेक्निकल प्रोग्राम हो। यो चाहिँ हामीले यो धेरै पैसा तिरेर पनि हामीले चाहिँ यो चाहिँ पाउँदैनौँ यस्तो कार्यक्रम, जो चाहिँ विशेष एक्सपर्टले दिनुहुन्छ। यसको लागि 1.5 घन्टा लाग्छ होला सायद, यसको लागि तयार हुनुला हामी। त्यसपछि टोल सुधारका अध्यक्षज्यूहरू र सम्पूर्ण अभिभावकजीहरू तपाईँहरू धन्यवादको पात्र हुनुहुन्छ। म धेरै लामो समय लिन्न र विद्यार्थी भाइ बहिनीहरू तपाईँहरू धेरै ध्यान दिएर सुन्नुभएको छ अहिले चाहिँ, भेरी गुड है। तपाईँहरू मैले बिहान एसेम्ब्ली पनि भनेको थिएँ, तपाईँहरू धेरै सुन्नुपर्छ। हामीसँग दुईटा कान छन् र एउटा मुख छ। हामीले धेरै सुन्ने र थोरै बोल्ने, त्यसो भएर कान दुईटा र मुख एउटा भएको भन्ने चाहिँ यो भनाइ छ। यो चाहिँ रमाइलो पनि छ। त्यसो भएर हामीले धेरै सुन्ने थोरै बोल्ने गर्नुपर्छ। अब म धेरै बोल्दिनँ। यो विशेष गरी लागु औषध दुव्र्यसन तथा लैङ्गिक हिंसा विरुद्ध सचेतना कार्यक्रम हो। यो हाम्रो अभिभावक दिवसको पूर्व सन्ध्यामा गरेको कार्यक्रममध्ये एउटा हो। यो कार्यक्रम विशेष गरी यो समाजमा टोलमा के गर्न सकिन्छ त अथवा हामीले के दिन सकिन्छ भनेर हामीले यो कार्यक्रम आयोजना गरेका छौँ। विशेष गरी हाम्रो सुरज सर, उहाँ धन्यवादको पात्र हुनुहुन्छ। उहाँले मलाई धेरै पहिला पनि फोन गर्नुभएको थियो र यो कार्यक्रम हामीले आयोजना गर्न सक्यौँ। विशाल कार्यक्रम भयो, भव्य रूपमा एसपी साहबकै चाहिँ कमान्डमा हामीले कार्यक्रम गर्न पायौँ। यसको लागि हामी उहाँलाई धेरै धन्यवाद पनि दिन चाहन्छौँ। त्यसपछि म अब छोटो मात्रै कुरा राख्छु। अभिभावकजीहरू, यो टेक्निकल कार्यक्रम त तपाईँले हेर्नै रहनुहुन्छ, ज्ञान पनि हासिल गरेर नै जानुहुनेछ। धेरै लामो समय भाषण सुन्न पनि मन लाग्दैन, त्यो मलाई थाहा छ। न्यू होराइजनले के गर्छ भन्ने केही कुराहरू भन्छु। बालबालिकालाई बालबालिकाको चौतर्फी विकास, अलराउन्ड डेभलपमेन्ट भन्छ। यो अलराउन्ड डेभलपमेन्ट भनेको के हो त भन्ने कुरा थोरै बुझ्न जरुरी छ। बालबालिका जब 12 पास गरेर निस्किन्छन् न्यू होराइजनबाट, हामी 11, 12 पनि खोल्दैछौँ र बिस्तारै, र 12 पास गरेर निस्किसकेपछि उनीहरूमा कमसेकम 3-4वटा चाहिँ स्किल, सफ्ट स्किलहरू डेभलप होस्। 3-4वटा स्किल चाहिँ उहाँहरूसँग कमसेकम लाइफ, जीवन उपयोगी शिक्षा। किनभने मैले लामो समय, जीवनको लामो समय मैले शिक्षा क्षेत्रमै खर्च गरेँ र त्यसबाट मैले के सिकेँ भन्दा, भने बालबालिकालाई चाहिँ सक्षम बनाउन जरुरी छ। समय हेर्नुहोस्, यति धेरै परिवर्तनशील छ कि तपाईँहरूको समय र अहिलेको हाम्रो समय धेरै फरक छ, एकदमै फरक छ समय। हेर्नु, अहिले चाहिँ एआई र यो प्रविधियुक्त समयले हामीलाई धेरै अगाडि बढाएको छ। हामी पहिलाको ज्ञान हामीलाई फिक्का जस्तो लाग्छ, तर त्यसको अलावा हामी चाहिँ अहिले केमा ध्यान दिन जरुरी छ भने अभिभावकजीहरू, विद्यार्थी भाइ बहिनीहरू पनि हामीसँग भएको इनोभेसन छ नि, त्यो मात्रै बिक्छ। हामीसँग भएको केही चाहिँ तर्क गर्ने क्षमता र हामीसँग भएको नौलोपन त्यो मात्रै बिक्छ। अब हामीलाई चाहिँ इतिहासका पाना रटेर त्यस्तो खालको शिक्षाले काम गर्ने अवस्था गइसक्यो, समय परिवर्तन भइसक्यो। तर चाहिँ 12 पास गरेर निस्किँदाखेरि तपाईँसँग कमसेकम पनि पहिलो नम्बरमा तपाईँ चाहिँ फिजिकली पनि फिट हुनु पऱ्यो, मेन्टल्ली पनि फिट हुनु पऱ्यो, त्यस कारणले खेलकुदमा पनि भाग लिनु पऱ्यो र एक्स्ट्रा करिकुलर एक्टिभिटीमा ध्यान दिनु पऱ्यो, पढ्नु पनि पऱ्यो, प्रेजेन्टेसन गर्न जान्नु पऱ्यो, केही कुरा बोल्न जान्नु पऱ्यो। बोल्नेको पिठो बिक्छ भन्छ होइन, बोल्न सिक्नुपर्छ, कसरी बोल्ने, कसरी व्यवहार गर्ने, यस्तो कुराहरू पनि हामीले बच्चाहरूले सिक्नुपर्छ। यो हामी गर्दैछौँ। र मेन चाहिँ हामीसँग अहिले नयाँ कुरा के गर्दैछौँ भने प्रविधिसँग विद्यार्थी र सिपसँग विद्यार्थी, पढाइसँगै सिप, पढाइ सँगसँगै सिप। तपाईँको बच्चाले चाहिँ एकदम ए प्लस ल्यायो फर इक्जाम्पल, तर घरमा बसेर चिया पकाउन जान्दैन, त्यो ए प्लस काम छैन। के गर्नु पर्यो? बच्चाले चाहिँ चिया पकाउन पनि सिक्नु पर्यो। मेरो बच्चाले, तपाईँको बच्चाले बाबु चिया पानी लिएर आउनु भने बाबा मलाई फुर्सद छैन, मम्मी फुर्सद छैन भन्यो भने that is not education, that is not education, त्यो शिक्षा हुनै सक्दैन। त्यसरी हामीले चाहिँ अब चाहिँ बिस्तारै यसमा पनि करिकुलम पनि यस्तो डेभलप गरेको छ र सिपसँगै हामीले चाहिँ शिक्षालाई सिपसँग जोड्ने, त्यो भएको त्यस्तो कार्यक्रमहरू हामीले गर्न थालेका छौँ, त्यसरी गर्दैछौँ। जस्तै कौशी खेती फर इक्जाम्पल, अबका बच्चाहरूले चाहिँ 10-12 क्लाससम्मका बच्चाले के सिक्नु पर्यो भने कमसेकम तरकारी चाहिँ किनेर बाहिर खानु नपरोस्, आफ्नै करेसाबारीमा बच्चाले तरकारी उत्पादन गरून्, त्यो सिकुन्, त्यो जानुन्, त्यो ज्ञान जानुन्। र इभन बिहान उठ्ने बित्तिकै बच्चाले चाहिँ बाबाआमालाई नमस्कार बाबा, नमस्कार आमा देखेर एउटा चाहिँ संस्कार सिकुन्, संस्कार सहितको शिक्षा। यस्ता कुराहरूमा हामीले विशेष ध्यान दिएका छौँ, न्यु होराइजनले ध्यान दिन्छ। र यति भन्दै अब तपाईँले यी कुरा सबै देख्दै व्यवहारमा देख्दै जाने कुरा हो। मैले जति भनेर पनि तपाईँहरूले चाहिँ यो कुरा विश्वास गर्नु हुँदैन, अब त्यो व्यवहारमै देखिनुपर्छ र यसको छनक आउनुपर्छ, छनक आउनुपर्छ। यो चाहिँ हामी 16 गते पनि केही कामहरू हामी चाहिँ देखाउँछौँ, यहाँ हामी केही प्रस्तुतिहरू देखाउँछौँ। सिपसँग, विद्यार्थीको एजुकेसनसँग सिप कसरी जोड्न सकिन्छ भनेर चाहिँ अनि उनीहरूलाई चाहिँ व्यवसायिक कसरी बनाउन सकिन्छ। अबको समय भनेको एउटा अर्को महत्त्वपूर्ण समय छ अभिभावकजीहरू र विद्यार्थी भाइ बहिनीहरूलाई पनि म के भन्छु भने इन्टरप्रेनरसिप भन्छ। यो इन्टरप्रेनरसिप भनेको के हो? व्यवसायिकता। तपाईँहरू एसएलसी पास गर्यो, +2 पास गर्यो, ब्याचलर गर्यो र जागिर खोज्न हिँड्ने हो। You need to create job. तपाईँको जागिर खोज्ने होइन, जागिर गर्नु पर्यो। जागिर खोज्ने होइन, जागिर चाहिँ खोज्दै हिँड्ने होइन, आफै जागिर क्रिएट गर्न सक्ने हुनु पर्यो। त्यसलाई भन्छ इन्टरप्रेनरसिप, होइन? जे पनि व्यवसाय गर्न सक्ने खालको हुनु पर्यो। यस्ता खालका सिपहरू कमसेकम 4-5 वटा चाहिँ लाइफ रनिङ सिपहरू हामी सिकाउँदैछौँ। यति भन्दै यो समयको पाबन्दी छ, फेरि पनि बसौँला, तपाईँ हाम्रो कुराहरू केही सेयर गर्छौँ हामी। फेरि पनि वर्षको एक दुईपटक यस्तो कार्यक्रम राख्न सकिन्छ, धेरै कार्यक्रम राख्न पनि सकिँदैन, पढ्नु पढाउनु पनि पर्यो बच्चाहरूलाई भन्दै मेरा भनाइहरू यहीँ टुङ्ग्याउँछु। विशेष गरी हाम्रा अभिभावकज्यूहरू र टोल सुधारका सदस्यज्यूहरू, अध्यक्षज्यूहरू, जो प्रतिनिधिहरू आउनु भएको छ, उहाँलाई धेरै धन्यवाद व्यक्त गर्दै मेरा भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार। र यो कार्यक्रम पनि यहीँ प्रत्यक्ष धन्यवाद, नमस्कार।
हामीले प्रमुख शिक्षकका रूपमा स्रोत व्यक्ति जिल्ला प्रहरी कार्यालयबाट महिला सेल प्रमुखलाई पाएका छौँ। हामी एकदमै धेरै धेरै आभार व्यक्त गर्दछौँ उहाँलाई। विद्यार्थी भाइ बहिनीहरूले जोरदार ताली बजाएर उहाँलाई स्वागत गरिसक्नु भएको छ। र आदरणीय म्यामलाई म विशेष गरी लागु पदार्थ दुर्व्यसनका बारेमा हाम्रो विद्यार्थी भाइ बहिनी एवं हाम्रो समुदायबाट उपस्थित हुनुभएको आदरणीय दिदी बहिनी दाजुभाइलाई जानकारी दिनुहुन हार्दिक अनुरोध गर्दै यो म यहाँबाट फेरि पनि बिदा हुन्छु। धन्यवाद।
लैङ्गिक हिंसा हो र यसमा सबैलाई हिंसा हुने भए पनि विशेषतः कसलाई हिंसा हुन्छ त? यसको शिकार को हुने गर्छन् त? महिला तथा बालबालिका। महिला तथा बालबालिका कसरी यसको हिंसामा पर्छन् भने चाहिँ म एउटा उदाहरण दिन्छु है त। जस्तो कुनै पनि घरमा पारिवारिक रूपमा घरेलु हिंसा हुन्छ हैन, त्यसपछि के गर्नुहुन्छ त? आमा बुवाहरू दुवैजना सेपरेट भएर बस्न थाल्नुहुन्छ, अलग अलग बस्न थाल्नुहुन्छ। तर त्यो बालकले चाहिँ के गर्नुपर्छ, बालक बालिकाले आमासँग बस्ने कि बुवासँग बस्ने, त्यहीँबाट उसको छनौट प्रक्रिया सुरु हुन्छ। र उसले त्यो उमेरमा त्यो बेलामा चाहिँ उसँग त्यो मनस्थितिमा पनि हुँदैन कि उसले कोसँग बस्दा राम्रो, कोसँग बस्दा नराम्रो। त्यही कारणले गर्दा चाहिँ उसले के गर्छन् त, अभिभावकबाट विभिन्न किसिमका अवहेलना, गाली गलौज समेत भोगिराख्नु पर्छ। र त्यो गर्दाखेरि एउटा कस्तो भनेपछि तेरो आमाकोमै गएर बस न, त्यतै बस, तिम्रो बुवाकोमै गएर बस भनेर त्यो बालबालिकामाथि चाहिँ विभिन्न किसिमका शारीरिक हिंसा, त्यस्ता हिंसाहरूको चाहिँ प्रक्रिया सुरु हुन्छ। र यो महिला हिंसाहरूमा हामीलाई थाहा छ, विभिन्न साना स्कुल जाने लगभग यो 15 देखि 19 वर्षका बालबालिकालाई चाहिँ यो गलत हो, यो कुरा चाहिँ सही हो भन्ने स्वयंलाई पनि जानकारी हुँदैन। र त्यो जानकारी नभएका कारणले कतिपय त फोन गरेर हाम्रो मम्मी त यस्तो यस्तो कुरा गर्नुहुन्छ, अन्य व्यक्तिहरूसँग कुरा गर्नुहुन्छ, यस्तो यस्तो मैले सुनेको भनेर बुवालाई उता कुरा लगाइदिनु। त्यो कारणले गर्दा के भयो त, बुवा आमामा झगडा पर्यो। झगडा पर्दाखेरि किन भनेको, बुवालाई यस्तो यस्तो कुरा किन सुनाएको भनेर के गर्यो त, त्यो नानीलाई चाहिँ आमाले निल डाउन हुने गरी शरीरमा चोटपटक देखिने किसिमले चाहिँ के गर्नुभयो, कुटपिट गर्नुभयो। र ती नानी चाहिँ भागेर कहाँ आउनुभयो त, हामी कहाँ आउनुभयो उजुरी गर्नका लागि। र हामीले आमालाई सम्झाइ बुझाइ गऱ्यौँ र उहाँको अन्य अभिभावक हजुरबा हजुरआमा आएर सम्झाइ बुझाइ गऱ्यौँ र उहाँको विदेशमा रहेको श्रीमानलाई समेत फकाइ फुलाइ गरेर चाहिँ त्यो एउटा बच्चालाई चाहिँ हिंसा नहोस् र त्यो हिंसाबाट उसले बारम्बार पीडित हुन नपरोस् भन्ने किसिमले चाहिँ हामीले चाहिँ वातावरण सिर्जना गरेर के गऱ्यौँ त, विभिन्न किसिमका काउन्सिलिङ र ऊ गरेर उहाँलाई चाहिँ विभिन्न तालिममा राख्ने, आमाबाट फेरि हिंसा भएको छ कि छैन त्यो किसिमले चाहिँ हामीले चाहिँ उहाँलाई चाहिँ समय समयमा प्रहरी कार्यालयमा बोलाउने चाहिँ कार्य गऱ्यौँ र त्यो किसिमले चाहिँ त्यो नानीको के भयो भने एक किसिमले हिंसाबाट मुक्त भयो भनौँ न, उहाँ आफ्नै कारणले, आफ्नै अवेरनेस कारणले गर्दाखेरि त्यो भयो भनेपछि अब हिंसाको कुरा धेरै नगरौँ। अब म तपाईँहरूलाई लागु औषध सम्बन्धी चाहिँ थोरै जानकारी दिन्छु है त। लागु औषध भनेको चाहिँ के हो त? ड्रग्स त हो, तर यसको के थोरै परिभाषा भन्छु है त म। लागु औषध भनेको त्यस्तो पदार्थ जस्तो के हुनसक्छ, त्यो प्रकृतिमा पनि हुनसक्छ, त्यो चाहिँ के हुन्छ त रासायनिक पनि हुनसक्छ र के हुन्छ त त्यो दुइटैको मिक्स पनि हुन्छ। तर त्यसको सेवनले चाहिँ के गर्छ त, मान्छेको केन्द्रीय स्नायु प्रणाली ब्रेनमा के हुन्छ त, हाम्रो एउटा अनकन्सियस माइन्ड हुन्छ, एउटा सेमी कन्सियस माइन्ड हुन्छ भनेपछि एउटा चाहिँ कन्सियस माइन्ड हुन्छ। त्यो कन्सियस माइन्डलाई चाहिँ अनकन्सियस गराएर आफ्नो बिहेभियरमा हाम्रो जुन नर्मल बिहेभ गर्छौँ नि त्योभन्दा पनि फरक व्यवहार देखाउने जुन एउटा नसालु पदार्थहरू हो त्यसलाई नै के भनिन्छ त, लागु औषध भनिन्छ। र यो चाहिँ पहिला पहिला चाहिँ खुल्ला रूपमा सेवन गर्ने गरेका यस्ता यस्ता घटना पनि छ। हामी कहाँ हिप्पी परम्परा भन्ने हामीले देखिरहेका छौँ। परापूर्वकालमा यहाँ मानिसहरू आउने सेवन गर्ने कुरा थिँदै थियो, तर जब युएन कन्भेन्सन 1987 आयो त्यसपछि के भयो त, यसलाई चाहिँ लागु औषधलाई थप परिभाषित गरियो र कानुनी रूपमा पनि के गरियो त, यसको बेफाइदाहरू यसको देखेर चाहिँ यसलाई चाहिँ बन्देज गरियो। र यसलाई चाहिँ सामान्य रूपमा मान्छेले कसरी सेवन गर्थे भनेपछि मुखबाट खाने त्यस्तो गर्ने सेवन गर्थे भनेपछि जब 1990को दशकमा चाहिँ यसलाई के गरियो त, अन्य माध्यमहरू जस्तो सुँघ्ने होइन सुईको प्रयोग गरेर त्यस्तो किसिमले चाहिँ यसको सेवन गर्ने के हुन्छ तरिकामा नि फरकपना आयो। तर अब यसमा यो कुरा त लागु औषधको परिचय भइहाल्यो, तर कानुनमा के छ त, हामीले त थोरै कानुनका बारेमा थाहा पाउनुपर्छ नि त, हो कि होइन भन्नु त? कानुन अनुसार चाहिँ लागु औषध भनेको के छ त भनेपछि लागु औषध नियन्त्रण ऐन 2033 छ। यसलाई चाहिँ केले गाइड गर्दो रहेछ त, लागु औषध सम्बन्धी नियन्त्रण ऐन 2033। यस अनुसार चाहिँ लागु औषध भनेको के हो त, गाँजा, औषधि उपयोगी गाँजा, चरेस, अफिम, कोका, कोकाको झार। र नेपाल सरकारले चाहिँ के गर्दो रहेछ भने चाहिँ समय समयमा कुनै समयमा त्यो लागु औषधको रूपमा हुँदैन, तर नेपाल सरकारले चाहिँ समय समयमा राजपत्रमा सूचना प्रकाशन गरेर चाहिँ यो चाहिँ लागु औषध हो भनेर चाहिँ एउटा सूचना प्रकाशन गर्छ र त्यो लागु औषधको रूपमा त्यसलाई वर्गीकृत गर्छ। हो, त्यसलाई पनि के भन्छौँ त हामीले लागु औषध भन्छौँ। र लागु औषधको बारेमा त हामीले थोरै थाहा पायौँ, तर लागु औषधमा चाहिँ के के चाहिँ गरेमा चाहिँ अपराध हुन्छ? अपराध भनेको त थाहा छ नि हामीलाई। अपराध भनेको कानुनले गर भनेका कामहरू नगर्ने र नगर भनेका कामहरू गर्ने जुन जुन छ नि त्यसलाई चाहिँ के भन्छ त हामीले अपराध भन्छौँ। जस्तो यसमा चाहिँ लागु औषधमा चाहिँ चारवटा कुरा भयो भने चाहिँ अपराध हुँदो रहेछ। एउटा के भयो उत्पादन, त्यसलाई के गर्नु भएन, प्रड्युस गर्नु भएन। जस्तो हामीले देखिरहेका हुन्छौँ नि कतिपय अवस्थामा खाली जग्गा जमिनमा गाँजाको खेती गर्ने, अफिमको खेती गर्ने त्यस्ता हुन्छ। त्यो के गर्नु हुने रहेछ त कानुनमा?
उमेर समूहका व्यक्तिहरू चाहिँ के हुँदो रहेछन् त लागु औषधमा सर्वप्रथम प्रयोग गर्ने रहेछ र त्यसको चाहिँ ऊ गर्ने रहेछन्। अहिले विश्वमा करिब 30 करोड जनसङ्ख्या चाहिँ यो के छ त लागु औषधबाट प्रभावित छन्। र यसले चाहिँ लागु औषधले यो क्राइम चाहिँ होइन, तर यसले के गर्छ त अन्य अपराधहरू गर्नलाई चाहिँ के गर्छ, यसले अभिप्रेरित गर्छ। बुझ्नुभयो नि कुरा? जस्तो म एउटा कुरा भन्छु, यो एउटा उदाहरण भन्छु। एउटा व्यक्ति हुनुहुन्थ्यो, उहाँले चाहिँ के गर्नुभयो, लागु औषध सेवन गरेर यो नारायणी खोला छेउ बस्नुभयो। बसेपछि त्यहाँ नजिकै एउटा लगभग 7 वर्षको नानी हिँडिरहेको थियो। हिँडिराख्दाखेरि के गर्नुभयो त, उहाँ त लागु पदार्थको नसामा हुनुहुन्थ्यो, उहाँलाई के गलत के सही थाहा थिएन। तर उहाँले के गर्नुभयो, त्यो व्यक्तिलाई, त्यो नानीलाई के गर्नुभयो, ब्याड टच गर्नुभयो र त्यहाँ वरपरका मान्छेहरूले देखेर के गर्नुभयो त प्रहरी कार्यालयमा ल्याएर बुझाउनु भयो। उहाँलाई राखियो, उहाँलाई राखेर जब लागु औषधको नसा छुट्यो, उहाँ अलिकति होसमा आउनुभयो। तपाईँले किन यो के काम गर्नुभयो, यस्तो गर्नुभयो, तपाईँलाई थाहा छ भन्दाखेरि के भन्नुभयो उहाँले, मलाई थाहा छैन, म ऊ सेवन गरेको थिएँ, मलाई केही पनि थाहा छैन भन्ने किसिमले भन्नुभयो। तर कानुनमा के छ त, मलाई थाहा छैन, जानकारी थिएन भन्ने किसिमले गर्दा कुनै पनि कानुनमा के त छुट पाइँदैन। बुझ्नुभयो नि, छुट पाइँदैन। त्यही भएर यो लागु औषध एउटा क्राइम नभएर के अरे यसले चाहिँ अरू अपराधहरू गराउने, जस्तो मृत्यु, मान्छेको साथीभाइमा झगडा गराउने, यस्ता यस्ता घटना समेत के गर्दछ त लागु औषधले उ गर्ने गर्दछ। यो लागु औषधमा चाहिँ मानिसहरू चाहिँ किन इन्भल्भ हुन्छ त, के कारणले इन्भल्भ हुन्छ त लागु औषधमा भन्दाखेरि एउटा सुरुको कारण भनेको के हो भनेपछि पियर प्रेसर। थाहा छ हामीलाई पियर प्रेसर? साथीभाइले चाहिँ गरौँ न, एकचोटि ट्राई गरौँ न, के हुन्छ र गरौँ, साथीभाइको दबाब सहन नसक्ने कारणले गर्दाखेरि पनि के हुँदो रहेछ त लागु औषध सेवनमा बस्ने रहेछ। अनि अर्को भनेको कौतूहलता। कौतूहलता के रहेछ, नयाँ पदार्थ के रहेछ हामी गरौँ त, किनभने चाहिँ यो उमेर समूह 14 देखि 19 उमेर समूहको चाहिँ के हुन्छ त भविष्यमा यसले चाहिँ मलाई नकारात्मक असर गर्छ भन्ने उनीहरूलाई थाहा हुँदैन र शारीरिक मानसिक रूपमा चाहिँ उसले यो सही गलत छुट्याउने क्षमताको चाहिँ के हुँदैन, विकास भइसकेको हुँदैन। बुझ्नुभयो नि? अनि अर्को भनेको सबभन्दा मुख्य समस्या भनेको पारिवारिक विचलन। मैले भने जुन एकछिन सुन्नु है त, हल्ला नगरिकन बस भयो, अहिले सजाय। पारिवारिक विचलन, जब घर परिवारमा दिनहुँ झगडा हुन्छ, कलह हुन्छ, त्यसको कारणले गर्दाखेरि पनि बालबालिकामा नकारात्मक असर पर्छ, जसले गर्दा के हुन्छ त उनीहरू परिवारबाट टाढिने, लागु औषध दुर्व्यसनीमा फस्ने र विभिन्न किसिमका हिंसात्मक अपराधमा संलग्न हुने, स्कुलहरू बङ्क गर्ने, पढाइमा ध्यान नदिने, त्यो विभिन्न समस्या आउने गर्दछ।
चितवन आज। निरन्तर खोज, निरन्तर समाचार, स्थानीय, राष्ट्रिय र अन्तर्राष्ट्रिय सबै खबर अब www.chitwanaaj.com मा। हाम्रो फेसबुक पेज, युट्युब लगायतका सामाजिक सञ्जालमा आजै जोडिनुहोस्।